हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम छु।
तपाईँको शुभ नाम?
कृष्ण हरि महर्जन।
कृष्ण हरि महर्जन।
हजुर,
तपाईँ यो तारकेश्वर वडा नम्बर 6 को कार्यालय किन आउनुभयो आज?
म तारकेश्वर नगरपालिकाको वडा नम्बर 6 मा आज नेपाली काङ्ग्रेसको सिङ्गो पार्टीले आज चाहिँ तारकेश्वर नगरपालिकामा चाहिँ प्रमुखको एउटा चाहिँ मलाई जुन चाहिँ विश्वास गरेर मलाई चाहिँ जुन चाहिँ उम्मेदवारीको लागि टिकट दिएर ल्याउनु भएको छ र सम्पूर्ण र तारकेश्वर नगरवासीको लागि समृद्धिको चाहिँ समुन्नतको लागि चाहिँ एउटा चाहिँ यहाँका परिवर्तनको लागि एउटा चाहिँ परिवर्तनको एउटा चाहिँ गर्नको लागि एउटा चाहिँ विकासका कुरादेखि लिएर विभिन्न चाहिँ परिवर्तन गराउनको लागि चाहिँ आज म चाहिँ तारकेश्वर नगरपालिका मेरो आज चाहिँ प्रमुखको उम्मेदवार दिनको चाहिँ यहाँ आएको छु।
मेयरको उम्मेदवारी दिन आउँदै हुनुहुन्छ होइन त?
हजुर हजुर
अनि तपाईँलाई कस्तो अनुभव भइरहेछ? तपाईँ त अहिले भर्खर सभापति पनि जित्नुभयो के अरे होइन?
हजुर।
भनेपछि तपाईँलाई कस्तो अनुभव भइरहेछ? म चाहिँ यो पार्टीबाट मेयरको पदमा जित्छु अथवा के छ मेरो कन्डिसन भन्ने के भइरहेछ तपाईँको?
आज सिङ्गो तारकेश्वर नगरपालिकामा लगभग 1,53,000 जनसङ्ख्या छ। त्यो मध्ये पनि लगभग 35,208 चाहिँ एउटा मतदाता छन्। सम्भवतः उहाँहरूले मलाई चिन्नुभन्दा नि उहाँहरूलाई मैले चिनेको छु। पक्कै पनि यहाँ चाहिँ परिवर्तन आवश्यकता छ, एउटा युवाको प्रतिनिधित्व चाहिएको अवस्था छ र समग्र मैले आज नेपाली काङ्ग्रेस तारकेश्वर नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधित्व गरेर जुन चाहिँ मेयरको उम्मेदवारी दिन गइरहेको छु। आज परिवर्तनको लागि चाहिँ के छ भने युवा आवश्यकता छ र परिवर्तन गर्ने कुरामा युवाको चाहिँ जरुरत छ र परिवर्तन गर्ने भनेको युवाले नै हो र अग्रजलाई सम्मान गरेर युवाले चाहिँ केही कुरा चाहिँ लान सक्ने हैसियत भएको हुनाले उहाँहरू चाहिँ अग्रता भएर उहाँ चाहिँ
तपाईँलाई थाहा छ तारकेश्वरमा कतिवटा वडा छ?
अहिले तारकेश्वरमा चाहिँ अहिले समग्र एउटा चाहिँ पहिला साबिक चाहिँ 7वटा गाविस मिलेर चाहिँ एउटा चाहिँ नगरपालिका एउटा चाहिँ सिङ्गो तारकेश्वर नगरपालिका बनेको छ। अहिले तारकेश्वर नगरपालिकामा अहिले चाहिँ 11वटा चाहिँ वडा चाहिँ अहिले रहेको छ।
तपाईँलाई थाहा छ कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा?
समग्र मैले चाहिँ यो भूगोललाई सबै अध्ययन गरेको छु। त्यही भूगोललाई अध्ययन गरेर पनि यहाँ 1 नम्बरमा हेर्ने हो भने त्यहाँनिर चाहिँ तामाङ बस्ती, लामा बस्ती, थापा, कुँवर, त्यहाँ विभिन्न जात जातिको बसोबास गर्दै आएको छ। त्यो साङ्ला गाविसमा छ भने 1 नम्बरमा, 2 नम्बरमा अहिले हेर्ने हो भने चाहिँ त्यहाँ खड्कीहरू हुनुहुन्छ, त्यहाँ खड्कीका हुनुहुन्छ, लगभग फुयाल हुनुहुन्छ होइन। त्यहाँ समग्र दुई नम्बरबाट आउँछ। 3 नम्बरमा जितपुर पर्छ, 4 नम्बर चाहिँ हाम्रो गुहेश्वरी पर्छ, 5 नम्बर चाहिँ हाम्रो गोलढुङ्गा पर्छ, 6 नम्बर यही धर्मस्थली हाम्रो जुन चाहिँ कार्यालय छ यसमा छ, 7 नम्बर फुटुङ पर्छ, 8 नम्बर चाहिँ के छ भने गैरी गाउँ पर्छ, 9 नम्बर म आफै बसेको चाहिँ वडा भएको हुनाले 10 नम्बर लोकतान्त्रिक चोक छ र 11 नम्बर चाहिँ 16 नम्बरको चाहिँ महानगरसँग जोडेको चाहिँ वडा पर्छ।
भनेपछि तपाईँलाई त तपाईँको जुन पेसाको उसमा आधारमा तपाईँ एउटा व्यावसायिक पनि हुनुहुन्छ होइन? तपाईँको त्यो व्यावसायिकको आधारमा चाहिँ तपाईँलाई प्रत्येक जनताले घर घरका जनताले तपाईँहरूलाई चिनेका छन् होइन, चिन्नुभएको छ र तपाईँलाई जुन सुरक्षित होला, तपाईँको जित सुरक्षित हुन्छ होला र उहाँहरूको लागि तपाईँले सेवा पनि दिनुभएको छ। तपाईँले यो अहिले गएको कोरोनाको टाइममा तपाईँको तारकेश्वरमा के काम गर्नुभयो राम्रा?
यस्तो मैले देशमै कोभिडको एउटा चाहिँ जुन चाहिँ अवस्था छ, म एउटा व्यावसायिक हिसाबले त्यो मेरो जिउने आधार हो। मैले राजनीतिलाई जुन चाहिँ मैले चाहिँ पेसा होइन सेवाको रूपमा लिएको छु। बिल्कुलै यो जुन चाहिँ तारकेश्वर नगरपालिका जुन चाहिँ शोषक हिसाबले अगाडि बढेको छ, जुन चाहिँ शासक हिसाबले अगाडि बढेको छ, त्यसलाई टोटली चिन्नको लागि म सेवकको हिसाबले अगाडि बढेको छु। यहाँका नगरवासीसँग मेरो चाहिँ आत्मीयता छ। यो नगरवासीलाई मैले जहिले पनि उहाँलाई पूजा गरेर म एउटा पुजारीको हिसाबले अगाडि बढ्नको लागि चाहिँ म तारकेश्वर नगरपालिकामा आएको छु। र कोभिडको कुराहरू गर्ने पर्दाखेरि मैले तारकेश्वर नगरपालिकामा मैले चाहिँ के छ भने मेरो चाहिँ आफ्नै एउटा चाहिँ के छ भने व्यक्तिगत पहलबाट मैले चाहिँ देशमै कोभिडको एउटा चाहिँ म चाहिँ यो खाद्यान्न कुराहरूको अभाव भएको बेला मैले लगभग 165 घर परिवारलाई चाहिँ मैले चाहिँ राहत प्याकेज दिएँ र त्यो राहत प्याकेजले पनि सबै कुरा समग्र त्यसले पनि केही कुरा चाहिँ मलाई आत्मसन्तुष्टि मिलेको छ। किनकि त्यो भित्र पनि सामाजिक एउटा उत्तरदायित्व म त्यो यस तारकेश्वर नगरपालिका नगरवासीको हैसियतले यो कुराहरू चाहिँ मैले चाहिँ मसँग धेरै सम्पन्न भएर अवस्था नभइकन मैले चाहिँ केही कुराहरू कन्ट्रिब्युसन गर्नुपर्ने मेरो दायित्व रहेको कारणले गर्दा त्यो कोभिडको टाइममा पनि मैले चाहिँ 165 जना चाहिँ घर परिवारलाई चाहिँ मैले चाहिँ राहत दिने चाहिँ म चाहिँ समय।
भनेपछि तपाईँ युवा व्यवसायी, तपाईँ सामाजिक अभियन्ता, सामाजिक काम गर्नुहुन्छ भनेपछि तारकेश्वर नगरवासीकोले चाहेको जस्तो मेयर तपाईँले खोजेको जस्तो छ, त्यो कुरा सही छ तपाईँलाई?
पक्कै पनि जुन चाहिँ प्रश्न छ तपाईँको सान्दर्भिक छ, समय सापेक्ष अनुसार धेरै चाहिँ के छ भने यहाँ धेरै नेताहरू आए, धेरै आश्वासन चाहिँ हाम्रा नगरवासीलाई दिएको अवस्था छ र परिवर्तनको नाममा कुनै पनि कुराहरू चाहिँ आज चाहिँ दोहन भइरहेको अवस्था छ। त्यसलाई बिल्कुलै चिन्ने हिसाबले के छ भने तारकेश्वर नगरपालिकावासीमा आज युवा आएको छ। यो युवाको हिसाबले पनि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। पक्कै पनि यसले परिवर्तन गर्नेछ र परिवर्तन गर्ने कुरामा उहाँलाई भोट दिएर चाहिँ हामीले जिताउनुपर्छ र समृद्ध तारकेश्वर नगरपालिकालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने अपेक्षा यो नगरवासीले गरेको अवस्थामा पक्कै पनि मैले यहाँका सम्पूर्ण यहाँका स्थायी बसोबास गरिरहनुभएका सम्पूर्ण चाहिँ नगरवासीले पक्कै पनि मलाई चाहिँ यसपालि चाहिँ एउटा चाहिँ अमूल्य मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु र पक्कै पनि विजय हुन्छु जस्तो लाग्छ।
तपाईँले जितिसकेपछि यस तारकेश्वर नगरपालिकालाई 5 वर्षमा 5वटा राम्रा काम के गर्नुहुन्छ?
यो मान्छेले जितिसकेपछि सबै कुराहरू चाहिँ यो गर्छु त्यो गर्छु भन्ने कुराहरू गर्छ, तर मैले बोल्नुभन्दा अगाडि मैले गरिसकेपछि मैले यो गरेँ भन्ने कुराहरू मेरो चाहिँ त्यो कुरा छ। मेरो घोषणापत्र पनि आइसकेको अवस्था छ, त्यसलाई छिट्टै म सार्वजनिक गर्ने अवस्थामा छ र समय सापेक्ष अनुसार त्यसलाई गर्ने कुरा छ र त्यो घोषणापत्रभित्र मैले भएका तपाईँले 5वटा कुरा खोज्नु भएको छ र त्यो 5वटा कुराभित्र मैले चाहिँ तपाईँलाई यो तपाईँको मिडियामा राख्न चाहन्छु। मैले सर्वप्रथम यो खानेपानी जुन चाहिँ खानेपानी चाहिँ दूषित अवस्थामा चाहिँ जुन चाहिँ अहिले जुन चाहिँ आयातित जुन चाहिँ एउटा चाहिँ फ्याक्ट्रीबाट प्रोडक्सन गरेर जुन चाहिँ प्रदूषित रहेर चाहिँ जारको पानी जुन चाहिँ बोतलमा रहेर पानी जुन पिउन बाध्य छन् यहाँका नगरवासीलाई, त्यसलाई ट्रिटमेन्ट गराउने एउटा ट्रिटमेन्ट प्लान ल्याएर चाहिँ यहाँ हाम्रै चाहिँ मूल स्रोतबाट चाहिँ त्यो पानीलाई ट्रिटमेन्ट गरेर यही पानीलाई चाहिँ प्रत्येक घर घरमा चाहिँ के छ भने पानी चाहिँ प्रत्येक घरमा चाहिँ एउटा धारा दिएर र प्रत्येक घरमा चाहिँ एउटा चाहिँ शुद्ध पानी दिने चाहिँ मेरो चाहिँ पहिलो चाहिँ एक नम्बरमा चाहिँ प्रायोरिटी छ। दोस्रो, यो ठाउँ एउटा चाहिँ कृषिले एउटा चाहिँ के छ उर्वरा शक्ति भएको एउटा भूमि भएको हुनाले कृषिलाई पहिलो दोस्रो प्राथमिकता दिएको छु। तेस्रो स्वास्थ्यलाई दिएको छु। जुन स्वास्थ्यको लागि चाहिँ गर्ने कुरामा एउटा चाहिँ के छ भने यहाँ जबकि यहाँ दैनिक जस्तो एउटा स्वास्थ्यको कारणले गर्दा एउटा जुन चाहिँ नजिक हस्पिटल नभएको अवस्थामा हाम्रा चाहिँ नगरवासी जुन चाहिँ यो उपचारको क्रममा चाहिँ वञ्चित रहेको छ, त्यसलाई चाहिँ उपचार गर्नलाई चाहिँ शीघ्र रूपमा चाँडो रूपमा चाहिँ उपचार गर्नको लागि एउटा चाहिँ हस्पिटलको एउटा मेकानिजम बनाएको छु। एउटा शिक्षाको कुरा, अर्को एउटा चाहिँ तारकेश्वर एउटा युनिभर्सिटी बनाउने एउटा मलाई मेरो लक्ष्य छ। अर्को एउटा भनेको हामी एउटा चाहिँ के छ भने पर्यटकको हिसाबले एउटा चाहिँ के छ भने यो पर्यटकको एउटा चाहिँ हिसाबले एउटा सम्भावित ठाउँ एउटा तारकेश्वर नगरपालिका भएको हुनाले पर्यटकलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले म चाहिँ अगाडि बढेको छु।
तपाईँलाई थाहा छ तारकेश्वर, तपाईँको तारकेश्वरमा सार्वजनिक जग्गाहरू धेरै छन्, त्यहाँ चाहिँ भूमाफियाहरूले खाइसकेका छन् भन्ने कुरा यत्रतत्र बजारमा छरपष्ट भएको छ। त्यसमध्ये तपाईँले जितिसकेपछि त्यो जग्गालाई कसरी तपाईँले संरक्षण गर्न सक्नुहुन्छ?
समग्र त मैले भूगोललाई सबैलाई अध्ययन गर्छु। तपाईँले जुन चाहिँ अहिले सार्वजनिक जग्गालाई चाहिँ अधिग्रहण गरेर भूमाफियाले चाहिँ एकीकरण गरेर खाएको अवस्था जुन चाहिँ भन्नुभएको छ, म त्यो कुराहरूमा प्राविधिक मित्रहरूसँग छलफल गरेर जुन चाहिँ भूगोलमा त्यो नक्सा म्याप लिएर रेखाङ्कन सबै कुराहरू गरेर त्यहाँबाट लिएर डाटा लिएर कहाँ कहाँ चाहिँ ओभरल्याप गरेको छ, कहाँ कहाँ खाएको छ, त्यो कुराहरू समग्र त्यसलाई चाहिँ निरीक्षण गरेर चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ के छ भने भोलिको समयमा हाम्रा सार्वजनिक जग्गालाई चाहिँ कुनै पनि कुराहरू चाहिँ हस्तक्षेप नहुने हिसाबले त्यसलाई चाहिँ समग्र संरक्षण गर्ने कुराहरू चाहिँ मेरो लक्ष्य छ।
तपाईँको अन्तिम भनाइ के छ तपाईँको तारकेश्वर वडावासीहरूलाई?
म तपाईँ लगायत तपाईँको मिडिया लगायत म तारकेश्वर नगरवासीमा के अपिल गर्दछु भन्दाखेरि म अहिले तारकेश्वर नगरपालिकामा एउटा नेपाली काङ्ग्रेसको आज चाहिँ पार्टीले विश्वास गरेर जुन चाहिँ मैले चाहिँ आज त नगरवासीलाई भन्नै पर्छ, म तपाईँहरूको त्यो जुन पार्टीले विश्वास दिएको चाहिँ आज जुन जिम्मेवारी छ त्यो तारकेश्वर नगरपालिकालाई चाहिँ एउटा मैले समग्र म यो नगरवासीलाई चाहिँ निराश होइन, चाहिँ एउटा चाहिँ भरोसा दिएर एउटा आशाको एउटा केन्द्रबिन्दुमा रहेर यहाँको नगर चाहिँ वासीको एउटा चाहिँ दुःख मेरो दुःख, यो नगरवासीको सुख मेरो चाहिँ सन्तुष्टि हो भन्ने हिसाबले यो यहाँका नागरिक बुझेर म अगाडि बढ्छु भन्ने कुरामा सम्पूर्ण तारकेश्वर नगरवासीलाई मैले चाहिँ अनुरोध गर्न के चाहन्छु भनेको अहिले परिवर्तनको आवश्यकता छ, अहिले युवाले गर्ने अवस्था छ, अग्रजलाई सम्मान गर्ने अवस्था छ भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु।
जस्तो तपाईँ युवा हुनुहुन्छ, सामाजिक काम गर्नुहुन्छ र तारकेश्वरले चाहेको जस्तो मेयर जुन तपाईँले जितेपछि तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यस तपाईँलाई अग्रिम शुभकामना। जितिसकेपछि पनि तपाईँसँग यसै गरी भलाकुसारी गर्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।
भन्दा भन्दै अन्त्यमा म तारकेश्वर नगरपालिकामा फेरि पुनः एकपल्ट के भन्न चाहन्छु भन्दाखेरि यो समग्र वैशाख 30 गते जुन 79 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको एउटा चाहिँ के छ भने रुख सातै 8 रुख 7 छाप लगाइदिनु हुनको लागि नगरवासीमा हार्दिक अनुरोध गर्दै म तपाईँहरूको मिडियामा नमस्कार टक्राउँदै जय नेपाल टक्राउन चाहन्छु र सम्पूर्ण सातै छाप स्वस्तिक चिन्ह लगाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। रुख चिन्हमा स्वस्तिक छाप लगाइदिनु अनुरोध गर्छु। हस्, धन्यवाद। जय नेपाल, नमस्कार।